नमस्कार, म याङ्जोम शेर्पा। आज फेरि पनि हामी अभियानकै कुरालाई लिएर अगाडि बढिरहेका छौँ। ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि हिँडेर 4 दिनमा पुगिने अति नै दुर्गम गाउँ घुन्सामा नेपाल सरकार अन्तर्गतको पनि जिल्ला जनस्वास्थ्यले उपलब्ध गराएको 2 जना कर्मचारी र साथमा केही औषधिहरू, सामान्य औषधिहरू उपलब्ध गराएको लगभग 1 वर्षभन्दा बढी भइसकेको छ। तर भौगोलिक विकटता अत्यन्तै दुर्गम भएको कारणले गर्दा सरकारले दिन सकेको कुरा त्यति नै हो जस्तो लाग्छ मलाई। सायद सक्थ्यो होला त्योभन्दा धेरै पनि, धेरै कुराको कारणले गर्दा पुग्न सकिरहेको थिएन। र त्यही कुरालाई लिएर अब भवन आवश्यक छ भनेर हामी निरन्तर अगाडि बढिरहेका छौँ, जसमा म मुख्य अभियन्ता हेरिरहेकी छु र मलाई धेरैजनाले साथ दिइरहनु भएको छ। र किन भवन बनाइयो भन्ने विषयमा यहाँहरूलाई मैले निरन्तर जानकारी गराइरहेकी छु। स्कुलको एउटा सामान्य एउटा स्कुलको कोठामा स्वास्थ्य सेवा दिइरहँदा विविध समस्याहरू आइरहेको कारणले गर्दाखेरि विशेष गरी मातृ मृत्युदर कम गराउनको लागि नै यो सेवा हामीले उपलब्ध गराउन खोजेका थियौँ। तर स्कुलमा ल्याएर डेलिभरी गराउने जुन एउटा जटिल समस्या र सेवा पुर्याउन अत्यन्तै मुस्किल भएका कारणले गर्दा त्यहाँका आमाहरूले धेरै ज्यान गुमाएको कारणले गर्दा यो सेवा र सुविधा पुर्याउनको लागि यो अभियान सुरुवात गरेको 3 महिना नागिसकेको छ। र यसै क्रममा विभिन्न सङ्घ संस्थाले मलाई हाम्रो अभियानलाई सहयोग गर्दै आइरहनु भएको छ। र यसै क्रममा यति बेला 2010मा स्थापना भएको इजरायलमा बसोबास गर्नुहुने शेर्पा संघ इजरायलबाट भर्खरै मात्रै मैले केही सहयोग प्राप्त गर्न लागिरहेको छु। र शेर्पा संघ इजरायल 2010मा स्थापना भएदेखि आजसम्म समाजलाई धेरै प्रकारको धेरैवटा चाहिँ योगदानहरू दिँदै आइराख्नु भएको छ यो समाजले। र यो समाजमा रहनुभएका सम्पूर्ण अध्यक्षदेखि जति पनि पदाधिकारीज्यूहरू जति हुनुहुन्छ तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ भने अन्य विभिन्न सङ्घ संस्थाले पनि गरिरहनु भएको छ र यसरी नै यो अभियानमा अगाडि बढौँ भन्दै यति बेला मसँग हुनुहुन्छ शेर्पा संघ इजरायलका प्रथम उपाध्यक्ष छिरिङ डोल्मा शेर्पा, जो सोलुखुम्बु मपुङ गाउँका हुनुहुन्छ र उहाँले मलाई शेर्पा संघ इजरायलको तर्फबाट प्रतिनिधित्व गर्दै नेपालमै यति बेला हामी यहाँ काठमाडौँको पनि ठैटीको नोर्लिङ एउटा रेस्टुरेन्टमा छौँ र यहाँ मलाई उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नमस्ते, म छिरिङ डोल्मा शेर्पा। यहाँको अभियानलाई अझै उच्च रूपमा सफलता होस् भनी म लगायत शेर्पा सङ्घ इजरायल परिवारबाट हार्दिक धन्यवाद र शुभकामना गर्न चाहन्छु र यसरी नै अगाडि बढ्नु खुसी छ। Thank you.
धन्यवाद छ। र 40,000 रुपियाँ मैले पाइसकेकी छु। उहाँ फेरि पनि शेर्पा संघ इजरायलका प्रथम उपाध्यक्ष। मैले भनिरहेकी छु यो अभियानमा धेरैभन्दा धेरै चाहिँ खास देशको पीडा त घरदेशीलाई भन्दा परदेशीलाई हुँदो रहेछ। यो मैले भन्दै पनि आइरहेको छु। परदेशमा रहँदाको पीडा, ड्युटी जाऊ अनि आऊ अनि समय छैन, परिवारसँग भेटघाट छैन, यति व्यस्त हुन्छ, यति बिजी लाइफ हुन्छ। तर पनि त्यो बिजी, त्यो व्यस्तताका बावजुद पनि केही बचेको समयलाई समाजलाई योगदान दिन, आफ्नै गाउँघरका यस्तै समस्याहरू जुन मैले लिएर आएको छु, यस्तै समस्याहरूलाई समाधान गर्नको लागि सबै परदेशमा रहनुभएका या देशमै रहनुभएका सहयोगी हातहरूलाई फेरि पनि म धेरै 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 हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र फेरि पनि अनुरोध गर्न चाहन्छु। लगभग 40 लाख रुपियाँ पैसा जुटाउनु पर्ने नै छ, केही जुटिरहेको छ, अभियानहरू निरन्तर अगाडि बढिरहेको छ। ताप्लेजुङ समाज युएईले पनि आज हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र सङ्घ संस्था समाज व्यक्ति सबैजना अगाडि बढिरहनु भएको छ। जसले आर्थिक सहयोगमा अगाडि साथ दिन सक्नुहुन्छ तपाईँहरूले दिनुहोला, मलाई सम्पर्क राख्नुहोला। नेपाली याङ्जोम, NEPALI Nepali, YANGZOM Nepali Yangzom Facebook, त्यसै गरी याङ्जोम शेर्पा पेज पनि रहेको छ, त्यही मार्फत तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ भने। र यदि तपाईँहरू सक्नुहुन्न, कोही विद्यार्थी होला, कसैसँग आर्थिक सहयोग गर्न नपुग्ला, तपाईँ सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, सहयोगी मनहरूसम्म सकेसम्म पुर्याइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। फेरि पनि भन्छु, मैले त मेरो आमालाई अकालमा सामान्य उपचार नपाएर भाइलाई जन्माउने क्रममा गुमाएँ। तपाईँ हाम्रो उद्देश्य यही नै हो, अरू धेरै आमाहरूलाई बचाउँ, तपाईँ हामी मिलेर नै यो अभियानलाई सफल पारौँ, ताकि त्यहाँका स्थानीय बासिन्दा र त्यो क्षेत्रमा जति पनि पर्यटकहरू जानुहुन्छ, भरियाहरू जानुहुन्छ, उहाँहरूलाई सामान्य स्वास्थ्य सेवा नपाएर पनि अकालमै ज्यान गुमाउन नपरोस् र यो अभियानमा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र newsabhiyan.comलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।